नमस्कार, सेयरटेक फन्डाको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सेयरटेक फन्डामा हामीले नेपालको पुँजी बजारमा, नेपालको नेप्सेमा आबद्ध विभिन्न कम्पनीहरूको टेक्निकल एवं फन्डामेन्टल एनालाइसिस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको श्रृङ्खलामा हामीले नेपालको वाणिज्य बैंकहरूमध्येको एक बैंक सानिमा बैंकको फन्डामेन्टल एनालाइसिस लिएर उपस्थित भएका छौँ। सानिमा बैंक लिमिटेड नेपालका वाणिज्य बैंकहरूमध्येको एक हो। सन् 2012 सालदेखि क वर्गको वाणिज्य बैंकको रूपमा कार्य गर्दै आइरहेको छ। यो बैंक नै नेपालको सबैभन्दा कान्छो वाणिज्य बैंक पनि हो। अब कुरा गरौँ कम्पनीको वित्तीय अवस्थाको। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा बैंकले 1 अर्ब 85 करोड 61 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। उक्त नाफा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 14.67% ले बढी हो। बैंकले गत आर्थिक वर्षको यसै अवधिमा 1 अर्ब 61 करोड 87 लाख रुपियाँ मात्र मुनाफा आर्जन गर्न सफल भएको थियो। बैंकको यो वितरण योग्य मुनाफा यस अवधिमा 1 अर्ब 40 करोड 95 लाख रुपियाँ रहेको छ। बैंकको सञ्चालन मुनाफाको कुरा गर्दा यो अवधिमा अघिल्लो आर्थिक वर्षको तुलनामा वृद्धि भएको देखिन्छ। बैंकको सञ्चालन मुनाफा यो अवधिमा यो तेस्रो त्रैमाससम्ममा 2 अर्ब 64 करोड रुपियाँ रहेको छ। गत वर्ष यस्तो मुनाफा 2 अर्ब 29 करोड रुपियाँमा सीमित थियो। समीक्षा अवधिसम्ममा बैंकको खुद ब्याज आम्दानी पनि झिनो अङ्कले वृद्धि भएको देखिन्छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा बैंकको खुद ब्याज मुनाफा 3 अर्ब 24 करोड रुपियाँमा सीमित रहेकोमा यो आर्थिक वर्षको समीक्षा अवधिमा सम्म आइपुग्दा यस्तो मुनाफा बढेर 3 अर्ब 27 करोड रुपियाँ पुगेको छ। बैंकको रिजर्भको आकारमा पनि 17.21% ले वृद्धि भएर 3 अर्ब 30 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा बैंकको रिजर्भको आकार 17.21% ले वृद्धि भएको हो। हाल तेस्रो त्रैमाससम्मको वित्तीय विवरण अनुसार बैंकको प्रति सेयर आम्दानी 25 रुपियाँ 73 पैसा र प्रति सेयर नेटवर्थ 148 रुपियाँ 70 पैसा रहेको देखिन्छ। अब कुरा गरौँ सेयर बजारमा सानिमा बैंक। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बैंकको 9,68,15,192 किता सेयर सूचीकृत छ। बैंकको सेयर एक वर्ष यता न्यूनतम 287 रुपियाँदेखि अधिकतम 512 रुपियाँसम्ममा कारोबार भएको देखिन्छ। यो एक वर्षको अवधिमा अधिकतम रूपले हेर्दा कम्पनीको सेयर मूल्य 100% भन्दा बढीले वृद्धि भएको देखिन्छ। पछिल्लो 120 दिनको औसत मूल्यलाई आधार मान्दा बैंकको प्रति किता सेयर मूल्य 387 रुपियाँ 33 पैसा देखिन्छ। बैंकको सेयर मूल्यमा त्यति धेरै ठुलो फरक भने 120 दिनको आधार मूल्यलाई हेर्दा चाहिँ देखिँदैन। अधिकतम 512 रुपियाँ पुगेको कम्पनीको सेयर मूल्य अहिले 460-70 को आसपासमा कारोबार भइरहेको देख्न सकिन्छ। बैंकको लाभांश इतिहास। कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दा कम्पनीले विगतमा वितरण गरेको मुनाफाका आधारमा र बैंकको अहिलेको आर्थिक अवस्थाका आधारमा भविष्यमा पनि यो कम्पनीले यति मुनाफा वितरण गर्न सक्छ भन्ने प्रक्षेपण गर्न सकिने हुँदा कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दा उसले विगतमा वितरण गरेको लाभांशको इतिहासलाई पनि महत्त्वका साथ हेर्ने गरिन्छ। बैंकले स्थापनादेखि 10वटा आर्थिक वर्षहरूमध्येमा सबैभन्दा बढी आर्थिक वर्ष 71-72मा 21.05% लाभांश वितरण गरेको देखिन्छ, जसमा 20% बोनस सेयर र 1.05% नगद लाभांश वितरण गरेको थियो भने सबैभन्दा कम आर्थिक वर्ष 68-69मा 5.5% मात्र लाभांश वितरण गरेको देखिन्छ। त्यस्तै 10वटा आर्थिक वर्षहरूमध्येमा बैंकले 3वटा आर्थिक वर्षहरूमा बोनस सेयर वितरण गरेको छैन भने बाँकी सबै आर्थिक वर्षहरूमा आफ्ना लगानीकर्ताहरूलाई बोनस सेयर समेत वितरण गरेको देखिन्छ। बैंकको सेयरमा 10 वर्ष अगाडि 10,000 रुपियाँ अर्थात् 100 किता लगानी गर्ने लगानीकर्ताहरूको अहिलेको कम्पनीले विभिन्न समयमा दिएको बोनसले वृद्धि भएर अहिलेको बजार मूल्यमा त्यो 10,000को मूल्य अहिले बढेर करिब 1 लाख पुगेको देखिन्छ भने कम्पनीले विभिन्न समयमा लगानीकर्ताहरूलाई नगद लाभांशका रूपमा चाहिँ पैसा वितरण गरेको समेत देखिन्छ। अब हेरौँ 10 वर्षमा कम्पनीले कुन वर्षमा कति लाभांश वितरण गर्यो भन्ने। आर्थिक वर्ष 2067-68मा बैंकले आफ्ना सेयरधनीहरूलाई 6.5% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष कुनै बैंकले बोनस वितरण गरेन। त्यसैगरी आर्थिक वर्ष 68-69मा बैंकले सेयरधनीहरूलाई 5.5% नगद लाभांश वितरण गर्यो। आर्थिक वर्ष 69-70मा बैंकले सेयरधनीहरूलाई 15% बोनस सेयर र 0.79% नगद लाभांश गरी कुल 15.79% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 70-71 मा बैंकले आफ्ना शेयरधनीहरूलाई 20% बोनस सेयर र 1.05% नगद लाभांश गरी कुल 21.05% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 72-73 मा बैंकले शेयरधनीहरूलाई 15% बोनस सेयर र 0.79% नगद लाभांश गरी कुल 15.79% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 72-73 पछि आर्थिक वर्ष 73-74 मा बैंकले आफ्ना शेयरधनीहरूलाई 16% बोनस सेयर वितरण गरेको थियो। यो वर्ष बैंकले आफ्ना शेयरधनीहरूलाई नगद लाभांश दिएको थिएन। त्यसैगरी आर्थिक वर्ष 74-75 मा बैंकले शेयरधनीहरूलाई 14% नगद वितरण गरेको थियो। यो वर्षमा भने बैंकले बोनस सेयर दिएन। त्यसैगरी आर्थिक वर्ष 75-76 मा बैंकले आफ्ना शेयरधनीहरूलाई 10% बोनस सेयर र 11.05% नगद गरी कुल 21.05% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 76-77 को मुनाफाबाट बैंकले आफ्ना लगानीकर्ताहरूलाई 10% बोनस सेयर र 3.6% नगद लाभांश गरी कुल 13.6% लाभांश वितरण गरेको देखिन्छ। यसरी बैंकको लाभांशको इतिहास हेर्दा बैंकको लाभांशको इतिहासलाई मध्यम मान्न सकिन्छ। बैंकले विभिन्न समयमा लगानीकर्ताहरूलाई कहिले नगद कहिले बोनस गरेर पनि यो 10 वर्षको अवधिमा बैंकले आफ्ना लगानीकर्ताहरूको हात खाली भने बनाएको देखिँदैन। अब कुरा गरौँ बैंकको व्यवस्थापनको। बैंकको अध्यक्षका रूपमा अहिले विनय कुमार श्रेष्ठ रहेका छन् भने बैंकको अन्य सञ्चालकहरूमा तुकप्रसाद पौडेल, गायत्री थापा, भरत कुमार पोखरेल, महेश घिमिरे र स्वतन्त्र सञ्चालकमा बलराम पराजुली रहेका छन्। बैंकको प्रमुख कार्यकारी अधिकृतका रूपमा भुवन दाहाल रहेका छन्। नबिल बैंकबाट आफ्नो बैंकिङ करियर सुरु गरेका दाहालले करिब 22 वर्ष नबिल बैंकमा काम गरेका थिए। सन् 2013 मा सानिमा बैंकको डिपुटी सीईओका रूपमा प्रवेश गरेका दाहाल सन् 2014 देखि हालसम्म बैंकको सीईओका रूपमा कार्यरत छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट फाइनान्समा एमबीए गरेका छन्। हाल सीईओ दाहाल नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष समेत हुन्। अब कम्पनीको विभिन्न आधारभूत पक्षलाई विश्लेषण गरेर हेर्दा अब हामी बैंकमा गरिने लगानी कति सुरक्षित भन्ने विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। बैंकको मूल्य आम्दानी अनुपात पीई रेसियो 18.31 रहेको छ। यो आधार कम्पनीको सोमबारको कारोबार मूल्यका आधारमा हो। सामान्यतया पीई रेसियो 15 भन्दा कम भएका कम्पनीको लगानीका लागि एकदमै आकर्षक मानिन्छ भने पीई रेसियो 20 गुणा भन्दा कम भएका लगानीहरूलाई लगानीका हिसाबले जोखिम नभएको ठानिन्छ। त्यसै कारण यो कम्पनीको पीई रेसियो 20 भन्दा कम भएकाले सामान्य सिद्धान्त अनुसार यो कम्पनीमा लगानी गर्नु लगानीकर्ताहरूलाई त्यति जोखिमपूर्ण भने देखिँदैन। त्यसैगरी यो बैंकको व्यवस्थापन, बैंकको वित्तीय अवस्थालाई हेर्दा, बैंकको प्रति सेयर आम्दानीलाई हेर्दा पनि कम्पनीमा गरिने लगानी त्यति जोखिमपूर्ण भने देखिँदैन। हामीले कम्पनीको समग्र अवस्था हेरेर विश्लेषण गर्ने हो। यो कम्पनीको सेयरमा लगानी गर्ने वा नगर्ने भन्ने विषय नितान्त रूपमा लगानीकर्ताहरूको स्वविवेकमा निर्भर रहन्छ।